म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ यूहन्ना 19:30। यसकारण जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, पूरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनुभयो। युनानीमा यो शब्द पूरा भयो, यसको लागि एउटै शब्द छ, तर हामीलाई नेपाली भाषामा दुईटा शब्द बोल्नुपर्छ, किनकि यो बोलिएको कुरामा यति धेरै गहिराई छ। हिजो पनि हामीले देखेका थियौँ कि कसरी प्रभु येशूले भन्नुभयो मलाई तिर्खा लाग्यो, अनि कसरी मानिसले दया गर्यो र त्यो दयामा मजाक थियो। अहिले जब यस शब्दलाई हामी हेर्छौँ, पूरा भयो, यसमा पनि धेरै अर्थ छ। र जब यो बोलिएको छ, यो यसरी बोलिएको होइन जसरी मलाई तिर्खा लाग्यो भनेर भनिएको थियो, या तिमी मसँग स्वर्गलोकमा हुन्छौ त्यसरी भनिएको होइन, स्त्री यो तेरो छोरा त्यसरी पनि भनिएको होइन, तर यो पुरै उत्साह, पुरै जोरले र एउटा ललकारको साथ भनिएको थियो, र त्यो एउटा जय जयकारको ललकार थियो, भनौँ भने एउटा ठुलो गर्जन थियो। अब प्रश्न यो उठ्छ कि यो टुक्रिएको यो शरीरले अघि भर्खरसम्म तिर्खाएर पानी मागेको थियो, यसमा यति बल कहाँबाट आयो? यति उत्साह कहाँ लुकेको थियो? यति सामर्थ्य कहाँ लुकेको थियो? यति पीडाको मध्येमा जब यसरी कराउनु भएको छ, यसरी कराउनु भएको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ त्यो के भावनाले, कुन सोचले त्यो त्यसरी कराइरहनु भएको होला। एउटा जय जयकारको हल्ला हो, पूरा भयो। र यो एउटा यस्तो पुकार हो जो त्यस मानिसबाट निस्कन्छ जसले ठुलो परिश्रम गरेको हुन्छ र अब प्राण पनि दिन गइरहेको छ। आउनुहोस् एकछिन रोकिएर हामी आफ्ना कामहरूलाई हेरौँ। के कहिल्यै पनि हामीले आफ्नो जीवनमा यसरी भन्न सक्छौँ, पूरा भयो? हो, हामीले काम गर्छौँ। कुनै कुनै कामहरूको सुरु धेरै जोसले गरिन्छ, तर केही बेरपछि हामी थाकिहाल्छौँ र अनि थाकेर जसोतसो गरेर काम त गर्छौँ, तर सन्तुष्टि हुँदैन। जति काम गरे पनि कतै न कतै त कमी घटी भइ नै हाल्छ। अरू कसैले नदेखे पनि हामी आफैलाई त थाहा हुन्छ कि यो काम जसरी हुने थियो त्यसरी भएको छैन। अरूहरूले हामीलाई धेरै बधाई त दिन्छन्, तर भित्रैभित्र हामी आफैमा सन्तुष्ट भएका हुन्नौँ। दौडिन त सुरु गर्छौँ, तर के कहिल्यै सन्तुष्टिले हामी त्यो दौडलाई सक्छौँ? के कहिल्यै पनि हामीले केही काम सन्तुष्ट भएर सकेका छौँ? यसरी कि मानौँ त्यसमा अब सुधार गर्ने केही कुरा नै नरहेको होस्। हामी मानिसले यस्तो कुनै काम कहिल्यै गर्न सक्दैनौँ। तर यहाँ प्रभु येशूलाई हेर्नुहोस्, पूरा भयो जब भन्नुभएको छ, त्यसको मतलब अरू केही गर्न बाँकी छैन, अरू केही गर्न खाँचो पनि छैन। त अब के पूरा भयो? उनको जीवनको काम र उनको लक्ष्य जो हाम्रो लागि प्रायश्चित बन्न थियो, त्यो काम पूरा भयो। र यस कामको लागि उनको काम जन्मदेखि नै सुरु भएको थियो। 33 वर्षसम्म यस संसारमा रहनुभयो र पिताको सबै आज्ञाहरूलाई मान्नु भएको छ। आज्ञा मान्नुले गर्दा धेरै किमत दिनु पर्यो, धेरै दुःखबाट जानु पर्यो र अहिले आज्ञा मान्नाले गर्दा आफ्नै जीवन दिने बेला पनि आइसकेको छ। धेरैचोटि हामी सोच्ने गर्छौँ कि हामीले आज्ञा पालन गर्यौँ भने धेरै आशिष पाउनेछौँ, तर प्रभु येशूलाई हेर्नुहोस्, आज्ञा मानेको भए आफ्नो प्राण दिनु परिरहेको छ। के यो देखेर हामी आज्ञा पालन गर्न चाहन्छौँ? पूर्ण जीवन पिताको आज्ञा मान्दै बिताउनु भयो। हाम्रो लागि प्रायश्चित बनेर प्राण दिन जाँदै हुनुहुन्छ। अब पूरा भयो जब भन्नुभयो, कसलाई भन्नुभएको हो? कोही त छन् नि जसलाई भनिरहनु भएको छ। पहिलो कुरा पितालाई भनिरहनु भएको छ। केही बेर अघि स्वर्गले त्यागेको थियो, मलाई तिर्खा लाग्यो भन्नुभयो। अब अहिले त्यही स्वर्गको अगाडि उत्साहले भरिएर पूरा भयो भन्नुभएको छ। स्वर्ग र पिताको अगाडि एउटा ऐलान हो कि जो काम सुम्पिएको थियो त्यो पूरा भएको छ। अब अरू केही गर्न बाँकी छैन, अब केही बाँकी छैन। मानिसको मेल परमेश्वरसँग गर्न स्वर्गले सबै काम गरिदियो। अब अर्को कुरा, केवल पिताको अगाडि होइन तर आफ्नो कलिसियाको अगाडि पनि प्रभु येशू भन्दै हुनुहुन्छ। कलिसियालाई प्रेम गर्नुभयो र उसको लागि आफैलाई दिनुभयो। कलिसिया भन्दाखेरि तपाईँ र मेरो लागि। त्यसैले हामीलाई भन्दै हुनुहुन्छ सबै थोक पूरा भयो। पुरै उत्साहले भरिएर भन्दै हुनुहुन्छ। किन? ताकि तपाईँ र म आफ्नो भक्ति र आफ्नो पुण्यको कामको आसरा छोडिदियौँ र प्रभुले गर्नुभएको काममा हामी भरोसा राखौँ। र अब पापबाट मुक्त हुनको लागि मलाई आफ्नो काममा भर पर्नु पर्दैन, मैले स्वर्गले गरेको काममा भरोसा गर्ने हो। अब स्वर्गले हाम्रो लागि अगाडि अरू के गर्ने? के तपाईँ यस कुरालाई स्वीकार गर्न तयार हुनुहुन्छ कि हो सब थोक पूरा भयो, अब मलाई कुनै चिन्ता गर्नु पर्दैन, मेरो प्रभुले मेरो लागि सब थोक गरिदिनु भयो, अब म दिलेरी साथ पिताको उपस्थितिमा जान सक्छु, पितासँग मेरो मेल भएको छ। आउनुहोस् आजको बिहानी हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, हामी मानिसहरू जति आफ्नो काममा भर परे पनि प्रभु, त्यो कामहरूले प्रभु तपाईँसँग लिएर जान सक्दैनन्। हाम्रा कामहरू सबै हाम्रै अगाडि छन् प्रभु। तपाईँले त्यस क्रुसमा गर्नुभएको त्यो कामको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यी दिनहरूमा तपाईँमा भरोसा गर्दै प्रभु तपाईँको उपस्थितिमा तपाईँको डर र भयमा अगाडि बढ्नको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। र आजको दिन पनि तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।